हिसाबले चाहिँ चल्छ भने यो चाहिँ चन्द्रमासको हिसाबले चल्ने भएको हुनाले यो 15-15 को तिथि, 15-15 दिनको तिथिबाट चाहिँ निस्किने, नेपालको आफ्नै त्यो अरूसँग मिल्दैन, आफ्नै भएको हुनाले यसलाई चाहिँ नेपालले मनाउनुपर्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ लगायौँ। 888 वर्षसम्म यो चल्यो र पृथ्वीनारायण शाह जब एकीकृत गरिसकेपछि उहाँले चाहिँ यो सम्बन्धलाई चाहिँ त्यति रुचाउनु भएन र यसलाई चाहिँ अलिकति कामना नगरिकन चाहिँ इन्डियाबाट आएको विक्रम सम्वतलाई चाहिँ उहाँले ल्याएर राणा शासनको पालामा चाहिँ वैधानिकता विक्रम सम्वतलाई दियो र चलिआएको नेपाल सम्वतलाई चाहिँ अब मान्यता नदिने भन्ने निर्णय गरेर यो भएको थियो। र यसलाई चाहिँ 46 सालको जनआन्दोलनपछि 47 सालमा यो सम्वतलाई चाहिँ समाजको निर्माताकर्ता शङ्खधर साख्वा जसले आफ्नो धनलाई चाहिँ के भन्छ भने समाजको लोक कल्याण कार्य ऋण मोचन गरेर लोक कल्याण कार्य गरेको त्यसको सम्झनामा चाहिँ स्थापना भएको दिन गरेको हुनाले यो शङ्खधर साख्वालाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ मान्यता प्रदान गरिसकेपछि मात्र नेपाल सम्वतलाई नेपाल सरकारले पछि हाम्रो प्रचण्ड प्रधानमन्त्रीजीको पालामा यसलाई चाहिँ सम्वतलाई चाहिँ राष्ट्रिय मान्यता दियो। तर व्यवहारमा चाहिँ यो सम्वतलाई चाहिँ के भन्दाखेरि कार्यालयमा लागू गरिएको थिएन र त्यसको लागि चाहिँ हामीले दुईवटा उद्देश्य लिएका थियौँ। एउटा उद्देश्य जनतालाई यो सम्वत हाम्रो हो भन्ने कुरालाई बुझाउन लागेको थियो भने अर्को चाहिँ यसलाई राष्ट्रले यसलाई मान्नुपर्छ भन्ने हिसाब लागेको हुनाले चाहिँ हिजो नेपाल सरकारको क्याबिनेटले नेपालको सम्पूर्ण कार्यालयले चाहिँ यो सम्वतलाई चाहिँ लागू गर्ने भनेर निर्णय गरेको हुनाले यो चाहिँ हामी सफलता प्राप्त गरेका छौँ र नेपाल सरकारका सम्पूर्ण मन्त्री परिषद हामी हिजोदेखि आभार व्यक्त गर्छौँ भने अब हाम्रो दायित्व भनेको चाहिँ यो सम्वत चाहिँ जनतालाई बुझाएर यो सबैको हो, यो कुनै जाति विशेष होइन, सबैको हो। नेपालकै हावा गर्ने भएको हुनाले हामीलाई आयाती भन्दा पनि आफ्नै देशको माटोमा भएको सम्वतलाई चाहिँ लागू गर्नुपर्छ भनेर हामीले यो नेपाल सम्वत नयाँ दिनमा चाहिँ महापूजा आत्मपूजाको दिन एउटा ऐतिहासिक दिन पनि छ। त्यसले आफूले आफूलाई पूजा गर्ने, आफूले गरेको कामलाई मूल्याङ्कन गरेर आगामी दिनको योजनाहरू बनाउने यो अभिप्रायबाट चाहिँ हामीले यो सम्वतलाई मनाएका छौँ र यो सम्वत मनाउँदाखेरि हामीले र्याली गरेर जनमानसलाई चाहिँ यसको बारेमा सचेतना गर्ने काम गरेर गोजी पात्र निकाल्ने र शङ्खधर साख्वा जस्तै व्यक्तित्वले जसले समाजको लागि चाहिँ विभिन्न किसिमका चाहिँ योगदान गर्ने दाताहरू हुनुहुन्छ, समाजसेवी हुन्छ, त्यस्ता व्यक्तिलाई पनि हामी सम्मान गर्ने योजना अन्तर्गत चाहिँ गत वर्ष हामीले साधना श्रेष्ठ जसले चाहिँ हस्पिटलमा चाहिँ धर्मशाला बनाएर ठुलो पुण्य काम गर्नुभएको छ भने यो पल्ट चाहिँ यही सिद्धि नेवाः परिषदको दुई तला भवन बनाइदिनु हुने कृष्ण गोपाल श्रेष्ठज्यूलाई चाहिँ हामीले आजको कार्यक्रममा सम्मान पनि गरेका छौँ र गोजी पात्र निकालेर यो नेपाल सम्वतको चाहिँ बारेमा चाहिँ सबै कार्यालयलाई हामी वितरण गरेर यसको सञ्चालन गर्नको लागि योगदान ठुलो मद्दत पुगोस् भन्ने उद्देश्यले गोजी पात्र पनि निकालेर चाहिँ यो र्याली विभिन्न क्षेत्रमा झाँकीसम्म राखेर हामीले कार्यक्रम गरेको छौँ। यो हाम्रो कार्यक्रम चाहिँ यही विशेष हो।
महापूजा पनि हुँदैछ तर फरक संस्थाले होइन हजुर?
यो महापूजा चाहिँ के भने आत्मपूजा भन्छ यसलाई, आफूले आफूलाई पूजा गर्ने र आफ्नो यसमा चाहिँ के यसको विशेषता चाहिँ के रहेको छ भने हिजोका दिनदेखि आजसम्म मैले के के काम गरेँ, के के सफलता प्राप्त गरेँ, के के कुरा असफलता भयो, समाजमा मैले के ढङ्गले गरेँ भन्ने कुरा विश्लेषण गरेर त्यसको चाहिँ पूजा गर्ने, मैले राम्रो काम गरेको चिजलाई चाहिँ पूजा गर्ने, नराम्रो कुरालाई चाहिँ परित्याग गर्ने, यो किसिमको अवधारणाबाट चाहिँ अनि सामूहिक 2 बजे चाहिँ सामूहिक चाहिँ यो महापूजाको कार्यक्रम चाहिँ एउटा अर्को साथी संस्थाले गर्नुभएको छ। त्यसमा चाहिँ अब सबै साथीहरूको सहभागिता हुन्छ भन्ने आशा पनि लिएको छु।
धन्यवाद।
आजको कार्यक्रममा चाहिँ अब पाँचवटा झाँकी चाहिँ छ यसमा आजको र्यालीमा र मोटरसाइकल र साइकललाई चाहिँ हामीले उद्घाटन गर्ने चाहिँ धेरै ठाउँ घुम्नुपर्ने भएको र भैँसीमा पनि जनजागृति क्लबले त्यहाँ पनि सांस्कृतिक कार्यक्रमहरू गर्ने र त्यहाँनिर समय बजेट गर्ने कार्यक्रमहरू रहेकोलाई यसरी नेपालको धरानको विभिन्न सेक्टरहरूमा सबै क्षेत्रमा चाहिँ प्रचार प्रसार गर्नको लागि यो अभियान हामीले साइकलिङ र मोटरसाइकल पनि हामीले आयोजना गरेको छौँ। यो पनि पुनः।
यो चाहिँ शङ्खधर साख्वाको शालिगमा माल्यार्पण गरेर यो तल हामी सब पुगिसकेका छौँ। माल्यार्पण गरेपछि माछा भौडीतिर झर्दैछौँ। अब हामी सिद्धि नेवाः परिषद जाँदैछौँ।
भन्नाले हाम्रो समय बजेटको कार्यक्रम छ, त्यो भएर चाहिँ हाम्रो समापन अहिले
हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा 3 नम्बर वडाको समितिमा आज हामीले बनाइरहेका छौँ। यो नेपाल सम्बत यो हाम्रो सबै नेपालीहरूको हो, यो नेवारको मात्रै सम्बत होइन, यो हामी सबै नेपालीको सम्बत हो भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले भर्खर हिजो नेपाल सरकारले यो जुन नेपाल सम्बतलाई अबदेखि सरकारी कार्यालयहरूमा पनि यसलाई प्रयोग ल्याउनु भन्ने जुन उद्घोष भएको छ, त्यो उद्घोषलाई हामी सराहनीय गर्दै नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ र उहाँहरूलाई नेपाल सरकारलाई हामी धन्यवाद दिँदै र यो सम्बत अबदेखि म स्थानीय सरकारका हाम्रो नगर प्रमुखलाई म के भन्न चाहन्छु भने यो नेपाल सम्बत अब स्थानीय सरकारले मनाउनु र यसको आयोजना गर्नुपर्नेछ। अब आउने सालदेखि चाहिँ यो स्थानीय सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्दै लानुपर्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र यो कार्यक्रम यहीँ समापन पनि गर्न चाहन्छु। र यहाँ पछिको हाम्रो जुन खाजाको व्यवस्था छ त्यो चाहिँ हाम्रो तल सिद्धिनेवार परिसरमा हुने।